हामीले खान पर्ने 115 प्रकारका चिजहरू रहेछन्, भनौँ न पाउनु पर्ने तत्त्वहरू, तर यो जमराबाट 90 प्रकारका पाइन्दछन्। यो चिने श्रीखण्ड नचिने काठ, यो खाएपछि बल्ल आउँछ छाँट। मेरी श्रीमतीले भन्थिन् मलाई बोलाउँदा पहिले राजा, मेरी श्रीमतीले मलाई बोलाउँदा पहिले भन्थिन् राजा, पछि अदालतमा मुद्दा आउँछ मुद्दा हालेर बजाइदिन् बाजा। त्यही कारण मलाई भेट्यो सुगरले आज। त्यही भएर कम्मर कसे घर नबसेर सीता अर्गानिकमा पसे। मेरो नाम अब जमरा जुसे, म अब जमरामा फसे फसे। अब मर्छु कि भन्ने विचार थियो, 2-4 वर्ष बाँच। हरे राम हरे राम, नेताहरूको बुद्धिमा कहिले लाउला घाम। अब यी नेताहरूलाई यो जुस खुवाउनु पर्छ झ्याम झ्याम। यो जुस खुवाएपछि नेताले खाँदैनन् घुस, बल्ल हुन्छ देशको विकास, जनताले पाउँछन् बल्ल निकास। कहिले नखानु होला घुस, कहिले नछोड्नु होला जमराको जुस। 25,975 तिरे, तर यहाँ त 15-20 हजारको त सामानै पाइँदो रहेछ। हामीले बिउ पाइनेछ, भाँडा पाइनेछ, के अरे मोल पाइनेछ, चम्चा पाइनेछ, कहाँ हामीलाई बनाउनु पर्ने सबै आवश्यकता चिज सबै यहाँबाट पाइँदो रहेछ। होइन नि, कसैले नि भोको पेट त काम गर्न सक्दैन।
सुरुमा तपाईँलाई अलिकति महँगो जस्तो लागेको थियो,
होइन, मान्छेले भनेको थिए त्यहाँ गएपछि 25,975 किन तिर्ने, यहीँ छिर्ने होइन, घरै बनाउने सिलाउने भनेको थिएँ। तर पावर के रहेछ भन्दाखेरि पावर यो रहेछ भन्ने पनि बुझियो। यो पैसा तिरेको ट्रेनिङ दिनेको लागि रहन्छ, हाम्रो लागि रहेछ। कुरो बुझ्नु होला, छिटो यता कुरो कुद्नु होला, अनि त्यो भाषा भुषा बनाएको ठाउँतिर खानालाई नकुद्नु होला। हरे राम हरे राम, तपाईँको बुद्धिया लाओस् घाम, त्यसरी जता पाए उतै नफाल्नुहोस् दाम, त्यसले गर्दैन काम। राम्रोसी कुरो बुझ्नु होला, छिटो ट्रेनिङले नकुद्नु होला। कुरो बुझे आफूलाई नत्र चैतेल आफूलाई। म नेपाल भूषण थापा, घर पोखरा, 5-7 दिन भयो यहाँको। म सेवन गरिरहेको छु, मलाई स्वास्थ्यलाई फाइदा गरिरहेछ।
योभन्दा पहिला चाहिँ गर्नुभएको थिएन?
गरेको थिएन।
ट्रेनिङ गर्ने विचार चाहिँ किन गर्नुभयो?
म बाँच्नु पऱ्यो, पहिले सुरु बाँच्नु परेन। मै सुगर प्रेसरले म सिद्धिन लाएँ। आफूले बनाएर खान सकिन्छ भन्ने सोचेको थिएँ, तर यहाँ आकाश जमिन फरक रहेछ।
सीता अर्गानिक एग्रो प्राइभेट लिमिटेडमा हामी छौँ। जमराको जुस बनाउनको लागि तालिम किन जरुरी छ त? तालिम लिइसके पश्चात उहाँहरूको अनुभव के छ त? हामी उहाँहरूसँग नै प्रत्यक्ष कुराकानी गरौँ। नमस्कार बुवा।
नमस्कार, मेरो नाम चाहिँ गणेशबहादुर चामलिङ राई हो। मेरो घर चाहिँ सुनसरी धरान हो।
तालिम नै लिनुपर्छ भन्ने चाहिँ तपाईँलाई पहिला त लाग्थेन होला, कसरी चाहिँ यो सिक्नै पर्ने रहेछ भन्ने कुरा लाग्यो तपाईँलाई?
यो भनेको चाहिँ बाटोतिर बेच्नु थुप्रै राखेको छ। अनि त्यो खाँदा चाहिँ अब कस्तो भनेदेखि डायरिया लाग्ने, अनि धेरै हाइजेनिकहरू पनि हामीले हेर्नुपर्ने रहेछ, साफसफाइ हुनुपर्ने रहेछ। त्यो चाहिँ अब बाटोमा राखेको चाहिँ धुलो लागिराखेको हुन्छ, वस्तुलाई खुवाउने घाँस जस्तो काटेर थुपारिराखेको हुन्छ। त्यो कारणले हामीलाई त्यो डायरिया लाग्ने भएको रहेछ।
कति फरक पाउनुभयो सिक्दा र नसिक्दामा?
यो त धरती र आकाशकै फरक पर्यो। किन भन्दाखेरि अब नसिक्दा चाहिँ मलाई के लाग्थ्यो भने दसैँमा लगाउने जमरा जस्तै मैले सोचेको थिएँ, तर त्यस्तो खाले चाहिँ यहाँ होइन रहेछ। धेरै मेहनत गर्नुपर्ने, अनि यसको तरिकाहरू पनि धेरै छ, अनि मान्छे पनि एकदम जाँगरिलो हुनु पर्यो। त्यो अल्छे मान्छेले त यो गर्नु सक्दैन, सिधै कुरा।
नमस्ते हजुर, मेरो नाम मोहन राई, घर चाहिँ खोटाङ। समस्या मेरो भन्दा पनि मेरो ममको चाहिँ फोक्सोमा अलिकति प्रब्लम थियो। अनि भर्खर भर्खरै हो, खासै मैले यो जमराको जुसको बारेमा चाहिँ चासो गरेको थिइनँ। अलिकति ममको प्रब्लम भए पछाडि चाहिँ यसो सर्च गर्दै जाँदा यहाँ दिदीसँग भेट भएर यहाँ बुझ्न आउँदा चाहिँ अब अलिकति ट्रेनिङ गरेको मान्छेले होइन, अलिकति अनुभवी मान्छेले चाहिँ उत्पादन गरेको जुस खुवाउनुपर्छ, जहाँ पायो त्यहीँको जुस खुवाउनुहुन्न भनेर भन्नुभयो। त्यही भएर म पनि आफ्नै फ्यामिलीलाई, विशेष ममलाई खुवाउनुको लागि चाहिँ ट्रेनिङ गर्न आएको।
मेरो मन्दिरा भट्टराई हो। म चाहिँ अहिले पथरी मोरङबाट आएको हो, तर बसाइ चाहिँ अहिले मेरो ललितपुर हो। जमरा उत्पादन गरेर खुवाउनको लागि म सुरु पनि गर्न लागेको थिएँ।
र मैले चाहिँ जति सोचेको थिएँ त्यो सोचे भन्दा सजिलो चाहिँ रहेनछ होइन, अलिकति धेरै गाह्रो रहेछ। अब माटोहरूलाई पनि एकदम अर्ग्यानिक गर्नुपर्ने, ट्रिटमेन्ट गर्नुपर्ने, अनि बिउ पनि अब अर्ग्यानिक हुनुपर्ने, अरू शुद्ध छ कि छैन भनेर त्यसलाई परीक्षण गर्नुपर्ने, धेरै नलेजहरू हुनुपर्ने आवश्यकताहरू रहेछ। र मैले चाहिँ सोचेको थिएँ अब माटोहरू खेतबाट उगाएर ल्याउने, सट्ठ राख्ने, बिउ लाउने, त्यसरी उमार्ने, काट्ने, खुवाउने, त्यस्तो गरिरहनु भएको छ हाम्रो साथीहरूले उहाँतिर। तर त्यो सोचे जस्तो रहेनछ।
मेरो घर दोलखा। समस्या भन्ने चाहिँ मलाई चाहिँ यस्तो पाठेघर समस्या छ कि अब यस्तो सेतो पानी बग्ने अनि यस्तो साइडपट्टि दुख्ने, टाउको दुख्ने त्यस्तो थियो। अनि घरमा नि उमार्छु अनि अरूलाई नि खानिदिन्छु भनेर गरेको थिएँ। अब नसिकिकन गर्दा त धेरैमा मिलाउनै सकिँदैन रहेछ। अब माटो ट्रिटमेन्ट गर्नु पर्दो रहेछ, अब सबै अर्ग्यानिक नै ल्याएर गर्नु पर्दो रहेछ। हामीले त्यसमा त मात्रै पुर्याउनै सकिँदैन। अब किनभने घरमा त अब छिस्रिक्कै रोपेर त्यो माटो र के अरे गेडा मिसाएर रोपेको र यहाँ चाहिँ यस्तो गरेर मिलाएकोमा धेरै फरक देखियो।
मेरो नाम हिरा लामा, सर्लाही लालबन्दीबाट। म चाहिँ समस्या मेरो आफ्नै यो टन्सिल 4 वर्ष त हुँदाखेरि अब डक्टर कहाँ गयो, औषधि दिन्छ, 2 दिन दियो, हरायो 2-4 दिन, फेरि बल्झिन्छ, अनि फेरि गयो, फेरि समस्या त्यही पऱ्यो। क्यान्सरसम्म निको हुन्छ जमराको सेवनबाट भनेपछि। अब जमरा त भन्यो, अब हाम्रो गाउँघरमा पनि उत्पादन हुन्छ जमरा, तर कस्तो हिसाबले उत्पादन गरेर हामीले खाँदाखेरि चाहिँ जमराले फाइदा गर्दो रहेछ भनेर चाहिँ हाम्रो दिदीको नम्बर युट्युबबाट लिएर चाहिँ म यहाँ कन्ट्याक्ट गरेर यहाँ सिक्नको लागि आएको। र यसलाई चाहिँ बनाउँदाखेरि हामीले एकदम अर्ग्यानिक हुनुपर्दो रहेछ। जस्तै बजारमाहरू धेरै किसिमकोहरू पाइन्छ, त्यो उनीहरूले कुन किसिमले उत्पादन गरेको त्यो त हामीलाई थाहा छैन। र हामीले आएर यहाँ बुझ्दा चाहिँ माटो पनि ट्रिटमेन्ट गरेको हुनुपर्दो रहेछ, गाउँ जब हामीले उमार्ने राखेको पनि एकदम अर्ग्यानिक हुनुपर्दो रहेछ। बजारमाहरूमा अहिलेको हरेक किसिमको विषादी मिसाएकोहरूको पाइन्छ, त्यसबाट उमारेर खायो भने चाहिँ उल्टो साइड इफेक्ट गर्दो रहेछ हामीलाई।
मेरो नाम मिरा शाह, म सिमराबाट आएको। मलाई अलिकति मेरो पाठेघरमा समस्या थियो, अनि त्यो कारणले उहाँ हेटौँडामा पनि धेरैजनाले बनाएर बेच्नुहुन्छ होइन। त्यहाँ मेरो फुपू फुपाजूहरूले खाइसिन्थ्यो। अनि मेरो फुपू फुपाजूले भन्नुभएपछि म त्यहाँ गएँ बुझ्नलाई। अलिअलि मैले त्यहाँ सिकेँ। सिकेर अनि मैले घरमा आएर आफैले उमारेर म आफू पनि खान्थेँ, अनि अरू 10-15 जनालाई नि खुवाउँथेँ होइन। अनि मैले त्यो गर्न थालेँ भन्दैछु।
फेरि यहाँ आउन चाहिँ किन जरुरी?
अनि मैले त्यो गर्न थालेपछि चाहिँ युट्युबहरूमा निकालेर हेर्न थालेँ होइन। एक दिन दिदीको मैले लाइभ हेरेँ। लाइभ भिडियो हेरेपछि मैले बुझेँ कि हामीले गरेको तरिकाहरू गलत रहेछ होइन, हामीले यसरी गर्नु हुँदैन रहेछ भन्ने बुझेर मैले दिदीलाई युट्युबबाटै फ्रेन्ड रिक्वेस्ट पठाएँ फेसबुकमा। अनि म दिदीसँग कुरा गरेँ। अनि अब यहाँ आएपछि चाहिँ माटोको ट्रिटमेन्टहरू धेरै हुँदो रहेछ, अनि गहुँ जौ पनि अर्ग्यानिक हुनुपर्ने रहेछ। अब हाम्रो उतातिर त अर्ग्यानिक गहुँ जौहरू पाइँदैन नि त, अनि त्यसैले धेरै फरक छ।
नमस्ते, म चेसमाया गुरुङ पोखराबाट आएको। मेरो नि हल्का समस्या छ ग्यास्ट्रिक, अनि बाबा मम्मीलाई पनि अब रोगी हुनुहुन्छ, त्यही भएर ट्रेनिङ लिन आएको।
मेरो नाम राधा ज्ञवाली हो। नक्खु एकान्तको हो।
अब अर्ग्यानिक तपाईँले बनाएको पहिलेको जस्तो होइन, अब चाहिँ एकदम मजाले काम गर्न सक्ने अर्ग्यानिक जुस तयार गर्न सक्नुहुन्छ तपाईँ।
हजुर, सकिन्छ।
कलेजोको समस्या भएका व्यक्तिहरूलाई चाहिँ यसले झन् नराम्रो पुर्याउँछ अथवा यसले चाहिँ असर पुर्याउँछ भन्ने कुरा आइराखेको छ। यो प्रश्नबाट हामी सुरुवात गरौँ न।
यदि त्यो सही तरिकाले बनाएको छ भने कसैलाई पनि हानि गर्ने चिजै छैन त्यहाँनिर। तपाईँको अमेरिकामा, युरोपमा धेरै वैज्ञानिकहरूको नाम लिएरै साध्य छैन होइन। धेरै पहिला सुरुमा चार्ल्स स्नाबल भन्नेले 1930तिर होइन, 1930तिर गर्नुभयो। त्यसपछि 1970कोतिर डाक्टर एन विगमोरले गर्नुभयो। विभिन्न डक्टरहरू, विभिन्न साइन्टिस्टहरू हुनुहुन्छ, हरेक चिजमा एउटा एउटा चिज निकाल्नु भएको छ। कसैले B17 छ जमरामा भन्नुभएको छ भने कसैले इकोमा, भिटामिन ईको मात्रै उहाँले फाइन्ड आउट गर्नुभएको छ जमरामा कोमा पाइन्छ भनेर, कसैले चाहिँ क्लोरोफिलको मात्रा एकदम हाई छ भनेर गर्नुभएको छ। हरेक डक्टरहरूले लिभर टनिक भनेर चाहिँ यसलाई नाम दिनुभएको छ। र अर्को तपाईँले किङ अफ फुड होइन, खानाको राजाहरू मध्येमा पर्छ भन्नुभएको छ। र हाम्रो सबभन्दा ठुलो कुरा त बुझ्नुपर्ने कुरा चाहिँ जमरा औषधि होइन र जमरा भनेको हामीले रोग लाग्नु भन्दै पहिले खाने चिज रहेछ होइन। हामीले दैनिक खानामा युज गर्ने चिज प्रयोग गर्नुपर्ने रहेछ जमरा, न कि रोग लाएर ग्रसित भएर अथवा क्यान्सर पेसेन्टहरू झन् अहिलेको सन्दर्भमा त डक्टरले हामी कहाँ जमरा खान आउने भनेको प्रायःजसो कुनै औषधि नलाएर हो होइन। डक्टरहरूले बचाउनै नसकेपछि ल अब घर लगेर उपचार हुँदैन, घर लगेर राख्नु भनेको मात्रै प्रायःजसो आउने हो। र अहिले जब इन्टरभ्यूहरू बाहिर गयो, अहिले हरेक चोकमा जमरा बेच्ने चलन आयो। त्यसपछि चाहिँ अलिकता मर्निङ वाक जाने निरोगीहरूले पनि यस सेवन गर्दा राम्रो हुने रहेछ भन्ने कुरा बुझिरहनु भएको छ अहिले। र त्यसमा पनि जमरा चाहिँ जुनसुकै जमराले काम गर्ने होइन, जमरा अमृत हो, जानेन भने विष हो भनेर विज्ञहरू भन्नुहुन्छ। त्यसको मतलब चाहिँ जमरा यदि तपाईँले सही तरिकाले उमार्नु भएछ, तपाईँ जमरा कतिको जान्नु भएको छ त तपाईँले जमरा उमार्नु, त्यसको हाइजेनिक कतिको मेन्टेन गर्न सक्नुहुन्छ, त्यसमा चाहिने चिज नचाहिने चिज, खाद्य अखाद्य वस्तुहरू कसरी तपाईँले मूल्याङ्कन गर्नु सक्नुहुन्छ, त्योमा तपाईँले जानकार हुनुपर्छ। त्यो जान्ने व्यक्तिसँग तपाईँले एउटा तालिम जस्तो ल्याउनुपर्छ, अनि मात्रै जमरा उमार्न सकिन्छ।
TheYachannel.com। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।